यसरी पैयुँखोला तमु समाजले आफ्नो कार्यक्रम यो अधिवेशन, यो साधारण सभा सम्पन्न गर्नको लागि तमु प्ये ल्हु संघ जिल्ला कास्की जिल्लालाई सम्झिदिनु भएको म धन्यवाद दिन चाहन्छु। र आजको पैयुँखोला तमु समाजको यस कार्यक्रमको सभापतिज्यू र विशेष अतिथि 4 नम्बर प्रदेशका माननीय सभासद प्रमुख सचेतक गायत्री देवीज्यू र ड्यासमा आसीन विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू र साथमा गोर्खाली रेडियोका स्टेसन म्यानेजरज्यू र सम्पूर्ण उपस्थित बाबाहरू, आमाहरू, दिदीबहिनीहरू, छोराछोरीहरू र साथमा पत्रकारज्यूहरू र सम्पूर्ण म निम पछिको तर्फबाट न्यानो न्यानो अभिवादन र नमस्कार टक्राउन चाहन्छु। वाकईमा आज पैयुँखोला तमु समाजले आफ्नो यो अधिवेशनलाई अगाडि बढाएर जसरी 3-3 वर्षको अधिवेशन हुन्छ त्योलाई चाहिँ त्यो आफ्नो मापदण्ड पुरा गर्न गइरहेको छ, त्यसको लागि म विशेष शुभकामना दिन चाहन्छु। र तमु प्ये ल्हु संघको तर्फबाट, तमु प्ये ल्हु संघ कास्की जिल्लाको तर्फबाट पैयुँखोला तमु समाजको यो अधिवेशन एकदम भव्य र सभ्य तरिकाले सम्पन्न होस् र आउँदै गरेको नयाँ कार्य समितिलाई जसरी अहिलेसम्म पैयुँखोला तमु समाजले गरेको क्रियाकलापहरू, कामहरू जति पनि कुनै पनि ठाउँमा आफ्नो भाग लिएर जस्तो गेममा यो प्रतियोगितामा जसरी भाग लिएर अगाडि बढेको थियो त्यस्तै तरिकाले चाहिँ नयाँ कार्य समितिलाई पनि त्यस्तै गरोस् भन्ने मेरो शुभकामना व्यक्त गर्न चाहन्छु। जसरी पैयुँखोला तमु समाज हामी गुरुङहरूले के भन्छौँ भने, हामी तमुहरूले के भन्छौँ भने, हामी तमुहरू जहिले पनि आफ्नो संस्कार संस्कृतिलाई संरक्षण र प्रवर्धन गर्न अगाडि बढेको हुन्छ। तर अरू तमु समाजहरूभन्दा उत्कृष्ट तमु समाज मैले पैयुँखोला तमु समाज देखेँ। महिला समितिमा जति हुनुपर्ने गुण, बाबा समितिमा जति हुनुपर्ने गुण पैयुँखोला तमु समाजले यो तमु प्ये ल्हु संघ केन्द्रीय समितिमा, केन्द्रीय परिषदमा जति पनि इभेन्टहरू भएको थियो, उहाँले कुनै पनि इभेन्टमा सबै इभेन्टमा उहाँले भाग लिएर प्रथम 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 स्थान हासिल गरेर आइरहेको यो पनि म अवगत गर्न चाहन्छु। फेरि पनि म एकदमै पैयुँखोला तमु समाजलाई धन्यवाद दिन चाहन्छु। आउँदै गरेको कार्यक्रमहरूमा जस्तो यो हाम्रो लोसार भनेर हाम्रो तमुहरूको महान चाड भनेर भनिन्छ, यो लोसारमा पनि यस्तै कार्यक्रमहरू हुँदैछ। फेरि पनि आउँदै गरेको नयाँ कार्य समितिले यसरी रस्सी प्रतियोगिता, यो नाच प्रतियोगिता, मेतले प्रतियोगिता, मेतले भन्नाले धनुषबाण प्रतियोगिता, हरेक विभिन्न प्रतियोगितामा भाग लिएर अगाडि बढ्नुहोला भन्ने म त्यो पनि उहाँलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले त्यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
र साथमा तमु प्ये ल्हु संघ कास्की जिल्लाको अधिवेशन पनि हुँदैछ। यो आउँदै गरेको 18 गते, यो 18 गतेको अधिवेशनमा पैयुँखोला तमु समाजबाट पनि प्रतिनिधि भएर आउनुहोला र तमु प्ये ल्हु संघ कास्की जिल्लामा सदस्य पद लिनको लागि एकदमै इच्छा गरेर आफ्नो चाहिँ सदस्यताको चाहिँ एउटा उम्मेदवार दिनुहोला भन्ने त्यो पनि म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। र साथमा हाम्रो यो देशमा हुन गइरहेको हरेक दस दस वर्षमा हुन गइरहेको यो जनगणना भइरहेको छ, अझै पनि 9 गतेसम्म छ। यो जनगणनामा चाहिँ हरेक ठाउँमा समस्या पनि आइरहेको छ। हामी तमुहरूको अधिकार छ, हक छ, हित सुनिश्चित गर्नको लागि अहिलेको गोराघरले कुनै ठाउँमा गल्ती गरिरहेको छ, हामीलाई गलत गाइड गरिरहेको छ। त्यस कारणले गर्दाखेरि जति घरमा आइसकेको छ आइसक्यो, जुन जुन घरमा अझै पनि गडाहरू पुगेको छैन त्यहाँ आएर चाहिँ हामी तमुहरूले आफ्नो अधिकार, आफ्नो धर्म के हो, यो धर्म लेख्ने आफ्नो अधिकारको कुरा छ, आफ्नो भाषा के हो, भाषा लेख्ने आफ्नो अधिकारको कुरा हो, आफ्नो मातृभाषा लेख्ने आफ्नो अधिकारको कुरा हो, आफ्नो पुर्खौली भाषा लेख्ने आफ्नो अधिकारको कुरा हो, दोस्रो भाषा लेख्ने पनि आफ्नो अधिकारको कुरा हो। यो अधिकारबाट हामी वञ्चित नहौँ। अहिले सबैले जानिसकेको छ, बुझिसकेको छ, नजानेकोलाई बुझाउने, के अरे जानिसकेकोले चाहिँ बुझाउने, नजानेकोले चाहिँ सिक्ने। यसरी चाहिँ हामी अगाडि बढ्यौँ भने यो तमुहरू, यो गण्डकी प्रदेशमा यो तमुहरूको एउटा गढ हो। यो तमुहरूले चाहिँ पक्कै पनि हामीले आउने यो चाहिँ जनगणना कम्प्लिट भयो भने हाम्रो चाहिँ हिजोको दिनमा 1306 जनाले हाम्रो तमुहरूले चाहिँ आफ्नो पेतालुता, आफ्नो धर्मको विषयमा 1306 जनाले लेखेको थियो भने अहिले हामी तमुहरू आफ्नो धर्म कसैले बोन लेख्छ भने कसैले बुद्ध लेख्छन्, कसैले के लेख्छन्, तर खास गरी हाम्रो चाहिँ पेतालुता यो हाम्रो अनुसारको, हाम्रो यो पुरोहितको भनाइ अनुसार हाम्रो धर्म नै बोन हो तमुहरूको। र पहिलो चाहिँ यो हाम्रो कुल धर्म पनि त्यही हो, यो पहिचान धर्म पनि त्यही हो भनेर हामी भन्दै हिँडेको छौँ। हाम्रो पुरोहितहरू चाहिँ पच्यु झ्याप्री बोनपैलो भन्ने जो भनेको छ त्यो अनुसारको गयौँ भने यो देशमा हामी हाम्रो हक अधिकार हित सुनिश्चित पक्कै पनि हुन्छ। तर हामीले आफ्नो धर्मै लेखाएन, आफ्नो भाषा नै लेखाएन भने हामी आफ्नो हक हितबाट चाहिँ हामी चाहिँ पछाडि पर्छौँ, हाम्रो अधिकार माग्न सक्दैनौँ। किनभने अधिकार माग्नको लागि धेरै जनसङ्ख्याको आवश्यकता पर्छ। हाम्रो पर्सेन्टेजको हिसाबमा जान्छ यो देशमा। अब यो जनगणनापछि पर्सेन्टेजको हिसाबमा हामी तमुहरूको सङ्ख्या धेरैभन्दा धेरै मात्रामा हामी देखाउन सक्यौँ भने, धेरैभन्दा धेरै भाषामा तमु भाषा देखाउन सक्यौँ भने हामी सरकारसँग हामी यति पर्सेन्ट छ, हामीलाई यो आवश्यकता छ, यो दिनुपर्छ भनेर हामीले भन्यौँ भने अवश्य पनि सरकारले नाकामा डोरी लाएर हामीलाई हाम्रो अधिकार, हामीले मागेको कुरा, चाहेको कुरा पक्कै पनि पुरा हुनेछ। र यति भन्दै मैले धेरै कुरा राखेँ। मलाई पनि केही मेरो काम व्यस्तताको कारणले गर्दा घरमा बाबा अलिकति बिरामी हुनुहुन्छ भनेर चाहिँ म्यासेज आएको कारणले गर्दाखेरि म तपाईँबाट म अलिकति जाँदैछु। र मैले भनाइमा केही गल्ती गरेको छु भने, केही त्रुटि भएको छ भने म एकदमै क्षमा चाहन्छु। र मलाई चाहिँ एउटा छोरा भाइ सम्झेर, बाबु सम्झेर मलाई चाहिँ माफ गरिदिनु होला भन्दै म मेरो सानो भनाइ यहीँ राख्नुभन्दा पहिला फेरि पनि यो नयाँ बन्ने यो कार्य समितिको कार्यकाल एकदम भव्य र सभ्य तरिकाले सफल होस्, उहाँलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। र मेरो सानो भनाइ यहीँ राख्दै बिदा हुन चाहन्छु। जय पैयुँखोला तमु समाज।